छ भने अख्तियार पनि बोलाउनु कि के कारण रोकेको, तिम्रो हैसियत के रोक्ने, जे पनि रोक्न पाउने, काम गर्नको लागि अख्तियार बनेको नि, रोक्नको लागि बनेको होइन नि। छ भने एक महिनामा रिपोर्ट देऊ, यदि कोही गल्ती गरेको छ त्यसलाई एक महिना 3 महिनाको टाइम दिएर अरेस्ट गर।
नेपाल दूरसञ्चार प्राधिकरणको भुक्तानी नेबिल ब्याङ्कले लेबनानमा नगरी अन्य मुलुकमा पठाउन यस ब्याङ्कसँग अग्रिम स्वीकृति प्रदान भएको हो वा होइन भनी जानकारीको लागि अनुरोध भई आएकोमा अघि भर्खर प्राधिकरणको अध्यक्षज्यूले भन्नुभयो त्यो पूरक बजेट दिँदाखेरिको मन्त्री को हुनुहुन्थ्यो जसले अदालतको निर्णयको एगेन्स्टमा तपाईँलाई पूरक बजेट दिनुभयो, त्यो बेलाको मन्त्री को हुनुहुन्थ्यो त्यो पनि जानकारी गराउनु।
मुद्दा यस विभाग बार्गेनिङ भइरहेछ कि कसलाई यो कोटामा एउटा एम्बेसडर दिने त कसलाई एउटा कोटामा बिहान मुद्दा नचलाउने त्यो घुमिराखेका छन्।
र अर्को
त्यो अख्तियार पनि बार्गेनिङ, विभिन्न दलको बार्गेनिङको थलो भएर चाहिँ टेरामक्समा पनि जुन सञ्चार माध्यममा छतपष्ट आइसकेको छ।
छलफल त त्यहाँ उभिएर गर्नु पर्यो जहाँ वास्तविक लिखित डकुमेन्ट दुईटाको सम्झौता सही, अब स्ट्याम्पहरू के के प्रयोग हुन्छन् त्यो हुनु पर्यो। पहिला त्यो चाहियो, समितिलाई त्यो उपलब्ध गराउनु पर्यो। मेरो पहिलो प्रश्न।
अब यहाँ
त एकातिर प्रक्रिया चल्दैछ, एकातिर हामी छलफल गर्दैछौँ, अर्कोतिर यसको त खरिदै भइसक्यो, पेमेन्ट नै भइसक्यो। त्यसो भए समस्या एकतिर छ, सोलुसन अर्कोतिर खोज्दैछौँ नि हामी खर्च गरी गरी। त्यो कुरा के हो त? प्रश्नहरू हुन्। तर यी मूल प्रश्नहरू चाहिँ अब सरकारले नि जिम्मा नलिने, एनटिएले नि जिम्मा नलिने, सर्वोच्चले एउटा आदेश गर्ने, अनि भुमरीमा परेर छलफल गरेर निष्कर्ष चाहिँ के निकाल्ने?
त्यस हिसाबले।
त्यसो हो भने यसलाई ठक्रक्क रोकिदिनुपर्छ, आवश्यक छैन। टेलिकम्युनिकेसनकोले नै अघि भन्नुभयो कि यो आवश्यक छैन, यो त यतिकै पनि हुन सक्छ।
पनि छैन।
यदि आवश्यक।
यहाँ हरेक चाहिने भिआइपीहरू, हरेक नागरिकले कुरा गर्दाखेरि हरेक यसको डाटा चोरी हुने, कल डिटेलहरू आउने, यो सबै कुरा आउने भएको हुनाले जबकि सर्वोच्च अदालतले रोक्दा रोक्दा पनि जबरजस्ती यसलाई अगाडि बढाउने कामहरू भएको छ। एकातिर अब यो टेरामेक्स भन्ने यो आवश्यक पनि छैन, यसलाई तुरुन्त यथास्थितिमा रोकौँ र जसले यो चाहिने यो राज्यलाई कङ्गाल बनाउने कामहरू गरेको छ त्यसलाई चाहिँ बोलाएर समितिले एकचोटि अन्तर्क्रिया पनि गरौँ।
सूचनाको यहाँको पत्र सङ्ख्या सूचना यति यति अनुसार प्राप्त अनुसार माग भए बमोजिम टेरामक्स सम्बन्धी नेपाल दूरसञ्चार प्राधिकरणको भुक्तानी नेबिल ब्याङ्कले लेबनानमा नगरी अन्य मुलुकमा पठाउन यस ब्याङ्कसँग अग्रिम स्वीकृति प्रदान भएको हो वा होइन भनी जानकारीको लागि अनुरोध भई आएकोमा यस विभागबाट उक्त शीर्षकमा हालसम्म कुनै विदेशी मुद्रा सतही सुविधा उपलब्ध नगराएको अभिलेख नभेटिएको बेहोरा जानकारीको लागि निर्देशना अनुसार अनुरोध गरिन्छ। भनेपछि इन्टरनेसनल त्यो पेमेन्टको ट्रान्जेक्सनको नेपाल राष्ट्र ब्याङ्कबाट अनुमति लिएको छैन, कहाँबाट कहिले कति पेमेन्ट पठायो भन्ने रेकर्ड कतै पनि छैन, त्यो कसरी भयो? र हामीले पटक पटक सोद्धाखेरि पनि यो सूचना उपलब्ध गराइएको छैन कि त्यो पेमेन्ट कति अहिलेसम्म पठाएको छ भनेर, त्यो जानकारी किन पब्लिक नगरिएको? सम्भव भए र अनुरोध मेरो कि आजको बैठकमै त्यो सूचना हामीलाई जानकारी गराइयोस् कि अहिलेसम्म एडभान्स कति पठाइएको छ, कुन माध्यमले पठाएको छ र नेपाल राष्ट्र ब्याङ्कबाट अनुमति नलिकन कसरी पठाइएको छ, त्यो कसरी हुन्छ। र मन्त्रालयले पूरक बजेट दियो रे भनेर अस्ति अघि भर्खर प्राधिकरणको अध्यक्षज्यूले भन्नुभयो, त्यो पूरक बजेट दिँदाखेरिको मन्त्री को हुनुहुन्थ्यो जसले अदालतको निर्णयको एगेन्स्टमा तपाईँलाई पूरक बजेट दिनुभयो, त्यो बेलाको मन्त्री को हुनुहुन्थ्यो त्यो पनि जानकारी गराउनुहोस्। र अर्को कुरा सुन्नमा आएको छ कि त्यो बेला जो मन्त्री हुनुहुन्थ्यो उहाँको स्वकीय सचिव अहिले टेराम्याक्सको नेपालको नेसनल एजेन्टको रूपमा काम गर्दै हुनुहुन्छ, त्यो कुरा पनि स्पष्ट हामीलाई जानकारी चाहियो। यदि हो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा र आशंका गर्ने केही थप इन्डिकेटर्स त त्यहीँबाट पत्ता लाग्यो। त्यसैले गर्दाखेरि यसमा र अर्को कुरा हार्डवेयर र सफ्टवेयरको फरक फरक कुरा देखिन्छ, 50-50%। हार्डवेयर चाहिँ हामीले इम्पोर्ट गर्ने, सफ्टवेयर चाहिँ नेपाली कम्पनीले नै दिने वा हामीले डोमेस्टिकली नै त्यसको पेमेन्ट गर्छौँ भन्ने कुरा बुझ्नमा आयो। भनेपछि इन्टरनली हामीले जुन पेमेन्ट गर्छौँ त्यसको लागि इन्टरनेसनल कम्पनीलाई हामीले कन्ट्र्याक्ट आउट किन गर्नु पर्यो?
त्यो कम्पनीसँग हामीले लोकली नै सर्भिस किन लिन सक्दैनौँ? त्यो पैसा लेबनानको कुनै कम्पनीलाई दिन किन आवश्यक छ जुन सफ्टवेयर हामीले लोकली यही कम्पनीबाट लिन्छौँ? अर्को कुरा आइआइटिएसको रिपोर्ट अनुसार के देखाउँछ भने लास्ट इयर हामीले 65 अर्ब बराबरको सफ्टवेयर विदेशी मार्केटमा बेचेको छौँ भन्ने रिपोर्ट अस्ति 4 महिना मात्र अगाडि आएको छ। 2074 साल 6 महिना 20 गते कल फर प्रपोजल गर्दै गर्दाखेरि हाम्रो नेपाली IT इन्डस्ट्रीको जति क्यापेसिटी थियो यो 6 वर्ष सर्टेन महिनामा त्यो क्यापेसिटी धेरै धेरै बढेको छ। त्यो एउटा कुरा। त्यसैले गर्दाखेरि आजको दिनमा हामीले यो कारोबार नेपालकै IT company जसको क्यापेसिटी 6 वर्षमा ड्रास्टिकली चेन्ज भइसक्यो, बिल्डअप भइसक्यो, इन्हान्स भइसक्यो, त्यो कम्पनीसँग कारोबार हामी किन गर्दैनौँ, किन विदेशीसँग मात्र गर्छौँ? त्यसमा विदेशमा पठाउँदै गर्दाखेरि पैसा अलि तलमाथि गर्न सहज भएकोले गर्दा हामी आफ्नै कम्पनीहरूसँग काम गर्न चाहँदैनौँ कि भन्ने कुरा हो। अर्को कुरा, 6 वर्ष अगाडि मैले कुनै मोबाइल किन्छु भने त्यसको फिचर्स जति हुन्छ, आज आएर 74 सालमा मैले मोबाइल किन्दै गर्दाखेरि जस्तो फेसिलिटीको मोबाइल किन्छु, आज 6 वर्षपछि आएर म त्यही फेसिलिटीको मोबाइल किन्दिनँ। भनेपछि आज फेरि त्यही कम्पनीसँग त्यही फिचर्स हामी किन किन्छौँ? अब त टेक्नोलोजी कहाँ पुगिसक्यो, 6 वर्षमा धेरै चेन्जेस भइसक्यो, भनेपछि त्यही डिल हामी गर्ने कि नगर्ने भन्ने बहस अझै पनि भ्यालिड हुन्छ र भन्ने कुरा हो। त्यसैले गर्दाखेरि यसमा यो आशंकाको कुरा म मेरो क्वेसनहरू फेरि समराइज गर्न चाहन्छु कि त्यो बेला निर्णय गर्दै गर्दाखेरि एक त यो मन्त्रालयको अस्तिको 5 महिना 13, 5 महिना 11 गतेको निर्णय अनुसार नै अहिलेसम्म कार्यविधि स्पष्ट भइसकेको छैन भन्ने कुरा यही 3-4 महिना अगाडिको निर्णयले देखाइरहेको छ। अर्को कुरा, निर्णय नभइकनै, स्पष्ट कार्यनीति नभइकन पूरक बजेट दिँदाखेरिको मन्त्री को हुनुहुन्थ्यो, किन दिनुभयो उहाँले, त्यहाँ पनि प्रश्न उठ्छ र त्यसको छानबिन गर्न पनि। अहिले नेसनल एजेन्ट को हुनुहुन्छ, त्यो बेलाको मन्त्रीसँग के सम्बन्ध थियो, त्यो तेस्रो कुरा। र यसरी कल डिटेल्सको लागि चाहिने आधारभूत इन्फर्मेसन त हाम्रो आफ्नै टेलिकम सर्भिस प्रोभाइडर कम्पनीसँग छ भन्ने कुरा उहाँहरूले विभिन्न फोरममा जानकारी गराउनुहुन्छ। हामीसँग चाहिने कुरा आफैसँग छ भने हाम्रो अदालतले जुन कुराको हामीलाई अधिकार दिएको छैन त्यो कुरामा पनि हामी किन त्यस्तो लालायित भइरहेछौँ त्यो कुराहरू किन्नको लागि। र लास्टमा अर्को कुरा, माननीय सभापतिज्यूले भन्नुभएको जस्तै यो सबैले नियामक निकायहरूले नियम बनाउने, त्यसको वातावरण बनाउने, त्यसको लागि हाम्रो अन्तर्राष्ट्रिय एरिनामा कस्तो अभ्यास भइरहेको छ त्यो अनुसारको लागि हाम्रो स्ट्यान्डर्ड बढाउने कि आफै सामानहरू किन्न थाल्ने र त्यसको अभ्यास गर्ने भन्ने कुरा हो। आज तपाईँले किन्नुभयो, भोलि अर्को नियामक निकायहरूले किन्न थाल्ला भनेपछि यो अभ्यास नै आफैमा विरोधाभास छैन र यसको हामीलाई दिएको जुन उद्देश्यले यो प्राधिकरण बनाइरहेको हो त्योभन्दा फरक, आफ्नो दायराभन्दा फरक जाँदैछौँ। र लास्टमा फेरि पनि रिपिट गर्छु कि जुन सफ्टवेयरको 50% टोटल डिलको 50% पैसा हामीले नेपाली मार्केटमै नेपाली रुपियाँमै तिर्ने भन्दैछौँ भने त्यो डिल नेपाली कम्पनीसँग डाइरेक्ट हामीले किन नगर्ने, किन लेबनानको कम्पनी थ्रु गर्ने भन्ने यो प्रश्नहरू हो। धन्यवाद सभापतिज्यू समयको लागि।
धन्यवाद। माननीय प्रदीप यादव।
कुनै पनि खरिद प्रक्रिया खास गरी विदेशी बदनियतपूर्ण भरिएको इतिहास, त्यही इतिहासको एउटा कडीको रूपमा टेरामेक्स पनि मैले अध्ययन गर्दाखेरि पाएँ। भर्खर एकजना माननीयजीले भन्नुभएको थियो कि लेबनान आफै समस्यामा भएको देश, एउटा समस्याग्रस्त देश अर्को समस्याग्रस्त देशलाई कसरी पार लगाउँछ यो मैले बुझ्न सक्दिनँ। लेबनानमा त शान्ति बहाल गर्नलाई हाम्रै नेपाल सेना जान्छ। यो जुन अफसर कम्पनीको जुन सिद्धान्त नेपालमा लागेको हो, यो भ्रष्टाचारको नाइकी हो। यो जसले अफसर कम्पनीबाट किने, मेन कम्पनीबाट किन नकिने, $1 कम्पनीबाट किन किन्ने? किनकि $1 कम्पनीलाई समात्न केही सक्दैन, उसको त केही हुँदैन। जस्तै अहिले एनसेलमा पनि अफसर कम्पनी किन गरिएको छ? अर्बौं रुपियाँ तिर्नु छ, 60 अरब तिर्नु छ, $1 लाख कम्पनी उसको खातामा जम्मा $1 लाख पनि पुरा छैन। यो जुन प्रपञ्च रच्ने कर्मचारीदेखि नेतादेखि अथवा जुन पोलिसी मेकर छ त्यसलाई समात्नु पर्यो। वास्तवमा यसले हामी कहीँ पुग्दैन। यो छलफलले सभापतिजी मैले कहीँ पनि पुगेको देखिराखेको छैन। त्यस कारण पहिला म नबोल्न पनि सोचिरहेको थिएँ कि एउटा कहावत छ, दिनभर करायो बाख्रा हरायो, त यहाँ त जतिसुकै गरे पनि भ्रष्टाचारलाई कसैले रोक्न सक्दैन, खाने मुखले जुङ्गाले छेक्न सक्दैन। ठ्याक्कै हाम्रो नेपालीको खाना यसमा क्लियर देखिन्छ।
टेराम्याक्समा प्रविधि लाउनु नै थियो भने कुनै डेभलप कन्ट्री अमेरिकाबाट लागेको थियो, युरोपबाट लागेको थियो, जुन डेभलप कन्ट्री छ जहाँ रियलमा प्रविधि साइन्स एन्ड टेक्नोलोजीको त्यो एउटा नियम के छ भने सबभन्दा लेटेस्ट टेक्नोलोजी युज गर्नुपर्छ। जे हामी मोबाइलै युज गर्छौँ किन अनि I13 छोडेर I14 किन्छु, 40 प्लस किन्छु, या पुरानो मोबाइल बटनवाला पनि किन अहिले किन चलाइरहेको छैन, किन स्मार्टफोन चलाइरहेको छैन? त्यस्तै प्राविधिक त आफैमा। दोस्रो कुरा यसमा पैसाको लेनदेनको ट्रान्सप्यारेन्सी छैन। भर्खर एकजना हाम्रो माननीय मनिष झाले भन्नुभयो कि राष्ट्र ब्याङ्कले भन्छ कि हामीलाई थाहा पनि छैन, सठिक सुविधा दिएको छैन, त पैसा गयो कसरी? बोरामा बोकेर गयो कि जहाजमा बोकेर गयो? तेस्रो, यो अख्तियार अदालत र समितिलाई घुमाउने जुन माफिया छ त्यसैले सबै काम गराउँछ। हामी तिनवटा अङ्ग उसको अन्तर्गतमा हौँ यस्ता सिधा कुरा, किनकि अदालतलाई पनि एउटा दफा लगाएर रोकिदिन्छ। यदि किन्नु जरुरी थिएन किन्यो किन, जसले किन्यो त्यसलाई पनिस गर्नु पर्यो। यदि किनिसकेका छ भने जरान किन भएन? नेपाली जनताको ट्याक्स पे मनी त्यतिकै त छैन नि कि किन्यो र हुँदैन छ भने कारवाही अहिलेसम्म किन गरेन? अख्तियारले मात्र जागिर खाएर अड्काउने हरेक डेभलपमेन्टको बाधक नै नेपालको अख्तियार अदालत मानिन्छ। त्यो पनि हेर्नु पर्यो कि यदि हामी तेस्रो कुरा समितिको निर्देशन र निर्णय जुन हुन्छ त्यो पालन नगर्नेलाई के गर्ने? त्यो नगरिकन अनि समितिले हरेक कुरा छलफल गर्दै जाने, हामी 2000को दरले भत्ता खाँदै जाने, मिडियाको लागि पनि एउटा राम्रो न्युज बन्छ कि फलाना मानिसले आज एकदम राम्रो कुरा बनाउनु, देशभक्तको कुरा गर्नुभयो, तर कहीँ पनि पुग्दैन। त्यस कारणले आजसम्म कुनै पनि ठुला भ्रष्टाचारमा केही पनि भएको मैले देखेको छैन। मेरो लगातारै संसदीय इतिहासमा म पनि बसेको छु, चाहे वाइट बडी होस्, चाहे पोखरा एयरपोर्ट होस्, चाहे यही टेरामेक्स, यसमा के हो बरु यसलाई चोख्याउनको लागि यदि हामी बसेका छौँ भने सबसे मेरो आग्रह छ कि पहिले म साइन गरिदिन्छु कि चोख्याउँ चोख्याउँ, किन बेकारमा हाम्रो समय खेर गर्छ। यो के उद्देश्यले आज बसेको बैठक मैले बुझ्न सकेको छैन। टेराम्याक्सलाई सभापतिजीले मलाई यसको एजेन्डामा क्लियर भएन कि यो के को लागि हामी बसेका छौँ, हामी के गर्नको लागि बसेका थियौँ, यसको उद्देश्य क्लियर छैन। उद्देश्यहीन छलफल र बैठक गर्नु उचित हुँदैन। मेरो सिधा सभापतिलाई गलत अर्थ नलिनुहोस्, किनकि टेराम्याक्सको बैठकले के गर्न खोजेको, आज हामी गर्न खोजेको के हो त्यो सदस्यलाई थाहा हुनु पर्यो। चोख्याउन खोजेको भने हामी घर बसेर पनि एउटा सही छाप लगाइदिन्छु, चोख्याउँ, सबै त चोख्याएको छ, यो पनि चोख्याउँ। न कारवाही गर्न खोजेको त के कारवाही गर्न खोजेको हो? कारवाही त एउटा अख्तियारले पनि चलाइराखेको छ, त्यहाँ बार्गेनिङ भइरहेछ कि कसलाई कोटामा एउटा एम्बेसडर दिने त कसलाई एउटा कोटामा गरेर बिहान मुद्दा नचलाउने घुमिराखेका छन्। त्यो अख्तियार पनि बार्गेन, विभिन्न दलको बार्गेनिङको थलो भएर चाहिँ टेराम्याक्समा पऱ्यो, जुन सञ्चार माध्यममा छतपष्ट आइसकेको छ। पोर्चुगलमा एउटा एम्बेसडर नै क्रिएट गरेर त्यसलाई एउटा अख्तियारको सदस्यलाई प्रभावित गर्नलाई एउटा कोटा दिएर पनि यसलाई मुद्दा नचलाउँ, यो जम्मै प्रवृत्ति छ भने हामी किन छलफल गर्ने? हाम्रो पनि समयको भ्यालु छ नि। त्यतिमा त कम्तीमा केही किताब पढेको भए त ज्ञान हुन्थ्यो, जब हामी कहीँ पुग्दै पुग्दैन। त्यसै कारणले मेरो सभापतिसँग अनुरोध छ, मेरो यो समितिको कार्यविधिमाथि नै प्रश्न छ कि हामी हरेक चिजलाई गिज्ने हो कि टुङ्गोमा पुर्याउने। गिज्ने भनेको मधेसको भाषा आपकै अझै नेपालीमा छैन, गिज्ने भनेको जम्मैलाई टच गर्ने, रिङ्गाउने कि हामी यसमा पनि छौँ, हामी एनसेल पनि हेरेका छौँ, यो पनि हेरेका छौँ, वाइड पनि हेरेका छौँ, अनि ट्रङ्क डेडिकेटेड लाइन पनि हेरेका छौँ, सबै हेरेका छौँ, तर कहीँ पनि पुगेका छैन। यो जनतालाई कन्फ्युज गर्ने काम नगरौँ न, राष्ट्र जनतालाई त एउटा सही दिशा निर्देश दिनु। मैले सभापति म बोलेपछि सभापतिले मलाई बताउनु पर्छ कि यसमा हामी गर्न के खोजेको, हाम्रो उद्देश्य मिटिङको बस्नको उद्देश्य के हो। उद्देश्य छ भने एनसेललाई पनि किन बोलाइएन, एनसेललाई त्यो कसरी युज गर्छ, यसमा के छ भने मैले सुनेको दूरसञ्चारको एमडीले नै भन्नुभयो कि हामी छ त्यहीँको युनियनले गर्न दिँदैन टेरामेक्स, किनकि जम्मै युनियनको साथीहरू त भिआइपी चलाइरहेको हुन्छ। दूरसञ्चारको कर्मचारीको मिलोमतोमा भिआइपी कल सञ्चालन हुन्छ, कुनै निर्धार व्यक्तिले, कुनैले टेक्नोलोजी नजानेको व्यक्तिले गर्दैन। दोस्रो कुरा, विदेशमा कल, विदेश कल बाइपास कल जुन बाहिरबाट जान्छ त्यसको रेभेन्यू पनि नेपाललाई दिइरहन सकेका छैन, एनसेल नै दिइरहेको छैन अहिलेसम्म।
कि विदेशी कल कति हो, लोकल कलको मात्र हामी हिसाब राख्ने, राजस्व लिने, तर विदेशी कलको राजस्व नलिने। त्यसकारण टेराम्याक्सको लागि पहिला त सबभन्दा पहिला त टेराम्याक्स गर्ने के हो त्यसको एउटा इन्डिकेटर हुन्छ। त्यसपछि खरिद प्रक्रियामा कति यसमा ट्रान्सप्यारेन्सी अपनाएको हो, के कारणले बेलायतै बेरु के भन्छ लेबनानै किन्नु पर्यो, बेरुतै किन्नु पर्यो, जो अफसर कम्पनी नै किन्नु पर्यो। यदि अफसर कम्पनी किन्ने जुन छिराइएको छ त्यसलाई पहिला पाल टाल्नु न। चारैतिर पाल छ भन्छ कि यो कोठामा पानी राखौँ, यो बाल्टीमा पानी राखौँ, पालै पाल भएको। मेन पाल त अफसर कम्पनी, अफसर कम्पनी त नेपालीले क्रिएट गरेको नि। जम्मै एजेन्ट पनि यहीँ कुनै पैसा खाने यही हो, एउटा कम्पनी देखाइदिने। अफसर कम्पनीको आइडिया मैले बुझ्दाखेरि जम्मै नेपालीले जो एनआरएनको नाउँमा देश लुट्ने काम गरिरहेछ तिनीहरूले खोलेको कम्पनीहरू, तिनीहरूको संलग्नता हुन्। यहाँ पनि मैले देखेँ पावर अफ अटर्नी एउटा के गुरुङलाई दिएछ। मैले यत्रो मोटो फाइल लिएर म अध्ययन गरिरहेछु, अध्ययन नगरेकै राम्रो हुन्थ्यो कि के पनि बुझेको छैन। यो बदनिया मेरो लास्टमा कन्क्लुजन छ, समिति आफैमा दिग्भ्रमित छन्, दिशाहीन छन्, एजेन्डाहीन छन् र दलको नेताहरूलाई ठुला भ्रष्टाचार चोख्याउनको लागि मात्र साक्षी किनारा काम हुन्छन्। तेस्रो, यदि छैन भने हामी टेराम्याक्समा के गर्न खोजेको क्लियर हुनु पर्यो। हामी फाइनेन्सियल पार्ट हेर्दैछु कि प्राविधिक पार्ट हेर्दैछु कि कानुनी पार्ट हेर्दैछु कि। त्यसपछि यदि रोकिएको छ भने अख्तियारलाई पनि बोलाउनु कि के कारण रोकेको, तिम्रो हैसियत के रोक्ने, जे पनि रोक्न पाउने, काम गर्नको लागि अख्तियार बनेको नि, रोक्नको लागि बनेको होइन नि। छ भने एक महिनामा रिपोर्ट देऊ, यदि कोही गल्ती गरेको छ त्यसलाई एक महिना 3 महिनाको टाइम दिएर अरेस्ट गर, मुद्दा चलाऊ। चौथो, मेरो सभापतिसँग अन्तिममा विनम्र अनुरोध छ कि कुनै एउटा कुरालाई उठाएर निष्कर्षमा पुर्याएर मात्र अर्को एजेन्डा सुरु गरौँ। सबैमा हात हालेर हामी बाबाई कमाउनुको सट्टामा बदनामी कमाउँछु, यति मेरो बुझाइ छ। धन्यवाद।
अहिलेसम्म मेरो हातमा चाहिँ त्यो कन्ट्र्याक्ट पेपर परेको छैन, अरू कसैलाई परेको छ भन्ने मलाई थाहा भएन। छलफल त त्यहाँ उभिएर गर्नु पर्यो जहाँ वास्तविक लिखित डकुमेन्ट दुईटाको सम्झौता सही, अब स्ट्याम्पहरू के के प्रयोग हुन्छन् त्यो हुनु पर्यो। पहिला त्यो चाहियो, समितिलाई त्यो उपलब्ध गराउनु पर्यो। मेरो पहिलो प्रश्न यो हो। अब दोस्रो, बजारमा विभिन्न थरी आएका छन्, यही हो ओरिजिनल कपी भनेर नि आएछ, यो हो ओरिजिनल कपी भनेर पनि आएको छ। कन्फ्युजन कसरी काम गर्न सकिन्छ? त्यसैले मेरो प्रश्न पहिला मन्त्रालयलाई यो छ कि म अरू निकाय पनि जान्दिनँ, मन्त्रालयले त्यो कपी समितिलाई उपलब्ध गराउनु पर्छ, ठोस रूपमा, मूर्त रूपमा त्यो चाहियो। अब विदेशीसित किनिएको छ, नेपाली रुपियाँमा पैसा तिर्ने भनिएको छ, यसको एउटा समस्या त्यो हो जस्तो लाग्छ मलाई। विदेशीलाई तिर्ने हो भने त डलरमै होला, युरोमा होला, अथवा परिवर्त्य विदेशी मुद्रामा होला, कसरी त्यो कुरा चाहिँ त्यहाँ छ। अर्को पनि समस्या छ। अब युएनको यो च्याप्टर 7 मा परेको देशसित सम्झौता कसरी गर्यो, टेन्डर प्रक्रियामा त्यो कसरी सामेल भयो, त्यसलाई कसरी स्वीकृत गरियो? खरिद प्रक्रियाको कुरा गर्दा त्यहाँ त मिल्दैन होला, कुनै वस्तु आयात निर्यात वा उसलाई पेमेन्ट गर्ने कुरै छैन नि त। युएनको त्यो च्याप्टर 7 ले त्यस्ता मुलुकहरूलाई को को परेका छन्, जसमध्ये लेबनान त पर्छ, परेकै छ, लेबनानसितै खरिद गरियो भनिएको छ, कोसित खरिद गरियो? अब पेमेन्ट साइप्रसमा गर्ने भनेको छ, फेरि चिजै अर्को छ होइन, चिजै अर्को छ। एकतिर सम्झौता छ, पेमेन्ट अन्त गर्ने भनेको छ। साइप्रस ट्याक्स हेभन कन्ट्री हो कि होइन यो मलाई थाहा भएन, त्यस हिसाबले त्यो पनि एउटा कुरा हो। अर्को यसमा मैले सुनेको छु, मलाई एउटा डकुमेन्ट प्राप्त भएको छ, यो साँचो डकुमेन्ट हो भनेर, त्यसमा त उल्लेखितै छ त, त्यो कम्पनीलाई, कन्सल्टेन्टलाई सम्पूर्ण डाटा उपलब्ध गराउँछु भनेको छ। सम्पूर्ण डाटा उपलब्ध गराउने हो भने अनि सर्वोच्चको आदेशको कार्यान्वयन र कानुनी प्रावधान पहिला गर भन्ने कुराको पालना चाहिँ कहाँ हो त? तेस्रो कुरा नि छ, नियामक निकायको त यो कुरा भयो, उसले त राइट राख्दछ, तर प्रोभाइडर, सर्भिस प्रोभाइडरहरूसित पनि यो चाहिँ कन्ट्रोल गर्न सक्ने मेकानिजम छ हामीसित। यो कलहरू के कति भयो, रेभिन्यूमा के कति असर पर्यो भन्ने कुरा चाहिँ गर्न सकिन्छ भन्ने छ। त्यो हिसाबले त्यसमा पनि एउटा कुरा छ। अर्को पनि छ, अब यहाँ त एकातिर प्रक्रिया चल्दैछ, एकातिर हामी छलफल गर्दैछौँ, अर्कोतिर यसको त खरिदै भइसक्यो, पेमेन्ट नै भइसक्यो। पेमेन्ट मात्रै भएन, भन्सार क्लियरेन्स गर्ने कुरा कन्सल्टेन्ट कम्पनीको छ नि, हो नि। एनटिएले किन, नेपाल सरकारले किन भन्सार क्लियरेन्स गर्यो 44 करोड रुपियाँ? त्यो पनि के हो त कुरा? कसले गर्नुपर्ने हो? जसले सेवा उपलब्ध गरायो, सम्झौतामा के छ भन्सार, कि सम्झौतामै हुनु पर्यो कि नेपाल सरकारले वा नेपाल सरकारको सम्बन्धित कम्पनीले यो चाहिँ तिर्नेछ भनेर उल्लेख हुनु पर्यो। त्यो कुरा चाहिँ नहुने, उसले वस्तु बेच्ने अनि उसको भन्सार हामीले तिर्नुपर्ने, किन? के खण्ड आइलायो यस्तो? कसको आदेशमा भयो, कसको निर्देशमा भयो वा कुन कानुनमा टेकेर भयो? आर्थिक कानुनहरू अथवा परम्परागत अरू जे जे कानुन हाम्रा छन् त्यसमा, त्यो एउटा कुरा पनि मेरो प्रश्न छ। अब एउटा सन्दर्भमा भिओआइपीको आतङ्क भएकै थियो यो देशमा, जम्मालाई थाहा छ। तर त्यो समय र आजको समयमा मेरो विचारमा धेरै चेन्ज आइसक्यो। हिजो चाहिँ टेलिफोन भनेकै भोइस कल मात्रै हो, आज त डाटा हो, ओटिटीबाट धेरै चिज हुन्छ। हामी हेर्न सक्छौँ 74-75को आइएसपीहरूको coverage area, coverage group, consumers र यो टेलिकम्युनिकेसनहरूको के थियो, त्यसमा आज 270% आइएसपीहरूको आम्दानी बढाएको छ। डाटा बढी त उनीहरूले डाटा त उपलब्ध गराउँछन् धेरै, अनि भोइस कल त घटेकै छ। त्यस आधारमा हेर्ने हो भन्दाखेरि चाहिँ 5 अर्ब रहेको आइएसपीहरूको चाहिँ अहिले 19 अर्ब पुगेको छ आम्दानी। देखिन्छ नि, 7 र 9 अब 78 79मा पुग्दा त्यो पुगेको देखिन्छ। त्यसो भए समस्या एकतिर छ, सोल्युसन अर्कोतिर खोज्दैछौँ नि हामी खर्च गरी गरी। त्यो कुरा के हो त? त्यस हिसाबले पनि अब अहिले भिओआइपीको टेलिकम्युनिकेसनसित छ कि एनसेलसित छ कि अरू त डेड कम्पनीहरू छन्, तिनीहरूसित के छ भन्न सकिन्न। मूलत दुईटा सर्भिस प्रोभाइडर कम्पनीहरू छन् टेलिकम्युनिकेसनको, तिनीहरूले नै हेर्दाखेरि पनि चाहिँ कति छ त त्यो एउटा कुरा, कति चाहिँ त्यसबाट चोरी भएको छ त्यो पनि एउटा कुरा बुझ्न सकिन्छ। त्यसैले अब यी मूल प्रश्नहरू हुन्। तर यी मूल प्रश्नहरू चाहिँ अब सरकारले नि जिम्मा नलिने, एनटिएले नि जिम्मा नलिने, सर्वोच्चले एउटा आदेश गर्ने अनि भुमरीमा परेर छलफल गरेर निष्कर्ष चाहिँ के निकाल्ने? त्यसो हो भने यसलाई ठक्रक्क रोकिदिनुपर्छ, आवश्यक छैन। टेलिकम्युनिकेसनकोले नै अघि भन्नुभयो कि यो आवश्यक छैन, यो त यतिकै पनि हुनसक्छ। यदि आवश्यक छ भने पनि यसको ट्रान्सप्यारेन्सी चाहियो, होइन? त्यो चाहिँ उपलब्ध गराउँदा समितिलाई त त्यो कागजपत्र उपलब्ध हुनु पर्यो नि त सम्झौताको, र पेमेन्ट के गरे के नगरे त्यो पनि हुनु पर्यो। त्यो एउटा कुरा चाहिँ मैले स्पष्ट रूपमा भन्न चाहन्छु। र अर्को ब्रेकडाउन हुनुपर्छ कुनै पनि कुरा सिस्टमहरू खरिद गर्दा, कुनमा के कलम मात्रै किन्ने कि कलममा त्यो रिफिल पनि आउँछ, त्यो पनि त खुलाउनु पर्ने होला नि। रिफिल आउँछ भने एउटा आउँछ कि अर्को पनि आउँछ, कतिवटा आउँछ, मेन्टेनेन्स सिस्टम के छ, ती सबै कुराहरू चाहिँ छ छैन, किनभने डकुमेन्ट नै उपलब्ध छैन। त्यस्तो स्थितिमा अब के भन्ने कसो भन्ने भन्ने चाहिँ सबैलाई समस्या जस्तो हुन्छ। तर जहाँसम्म यो आवश्यक छ कि छैन भन्ने छ, मेरो व्यक्तिगत मत हो, यो आवश्यक छैन, यो स्टप गरे हुन्छ। र कानुनी झन्झट हो भनेदेखि नयाँ दूरसञ्चार कानुन लिएर आए भइहाल्यो नि। त्यो त बारम्बार भनेको छ, बारम्बार भनिएको छ कि अहिलेको युग जहाँ पुगेको छ, विश्व जहाँ हिँडिरहेको छ, हामी ती सँगसँगै हिँड्नको निम्ति के आवश्यक पर्छ, हाम्रो क्षमताले हामीले त्यही आधारको कानुन चाहिँ निर्माण गरे भइहाल्यो नि, त्यसमा केले रोकेको छ र? यति कुरा हो मैले भन्नुपर्ने। त्यसो हुँदा टेरामक्सको आवश्यकता पनि छैन, यसको बारेमा काफी प्रश्नहरू उठेका छन्। अब तिरेको नतिरेको कुरै थाहा छैन, कहाँ तिरेको, एकातिर कानुन बनाएको छैन, अर्कोतिर वस्तु आयात भइसक्यो भनेपछि अपरेसन कसरी हुन्छ, कुन कानुन अन्तर्गत अपरेसन हुन्छ त? त्यही उप मुद्दा पऱ्यो भने लगानी कसरी जान्छ त? अब बिओआइबीबाट पनि कति अर्ब चाहिँ क्षति भएको छ त? यसो कुनै डाटा, वैज्ञानिक डाटा, रिसर्च गरिएको डाटा छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यसो हुँदा अब यो चाहिँ कसको के स्वार्थमा यो यति लिङ्गरिङ गरेर घिसारे घिसारे गर्नु पर्यो हो थाहा छैन, स्टप गर्दै भइहाल्यो, कुरै सकियो। नयाँ कुराको आवश्यकता छ भने व्यापक विज्ञहरू बोलाएर यसको इन्टरनेसनल प्र्याक्टिस हेरेर, यसको डाटा प्रोटेक्सनको कुरा हेरेर, राइट टु प्राइभेसीको कुरा पनि हेरेर, त्यसलाई संरक्षित गरेर अनि अगाडि बढ्ने चाहिँ कानुन चाहियो। कानुनका छिद्रहरूबाट डामेर र डामिनी र डाम्नी मात्रै कुरा गरेर अगाडि बढ्न सकिन्न, त्यसैले त्यो चाहिँ रोक्नु जरुरी हुन्छ। मेरो सुझाव चाहिँ यही छ, मलाई लागेको कुरा यही हो। धन्यवाद।
विदेशी डलर उसले लेबनानको कम्पनीभन्दा कममा बिड गरेको थियो, जसको नेपाली अहिले विनिमय अनुसार 132 रुपियाँ नेपालीको दरले 1 अरब 63 करोड यहाँ सिधा सिधा घोटाला भएको छ, भ्रष्टाचार भएको छ। जबकि यो प्रविधि नेपालमा आवश्यकै छैन, टेराम्याक्स भन्ने चाहिएको पनि छैन। यहाँ हरेक चाहिने भिआइपीहरू, हरेक नागरिकले कुरा गर्दाखेरि हरेक यसको डाटा चोरी हुने, कल डिटेलहरू आउने, यो सबै कुराहरू भएको हुनाले जबकि सर्वोच्च अदालतले रोक्दा रोक्दा पनि जबरजस्ती यसलाई अगाडि बढाउने कामहरू भएको छ। एकातिर कानुन छैन भनेपछि यति मात्रै नभएर अझै भागभन्डा यहाँ नपुगेर पूर्व मन्त्री हाम्रो गोकुल बास्कोटाजीले भन्नुभयो त्यो भन्सार समेत 33 अरब 20 करोड रुपियाँ चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणले आफैले तिर्दियो। कता जाँदैछ हाम्रो देश? श्रीलङ्का, पाकिस्तान यो दिशातिर अब गइराखेको अवस्था छ। अब नेपाली कोही पनि दिनको 10,000 मान्छे चाहिने खाडी मुलुकतिर पलायन भएको अवस्था छ। त्यसो भएको हुनाले मान्य सभापतिज्यू कहाँ जानुभयो फेरि उहाँ? त्यो 2 मिनट भनेको त 4 मिनट भइसक्यो त यहाँ। अब यो टेराम्याक्स भन्ने यो आवश्यक पनि छैन, यसलाई तुरुन्त यथास्थितिमा रोकौँ र जसले यो चाहिने यो राज्यलाई कङ्गाल बनाउने कामहरू गरेको छ त्यसलाई चाहिँ बोलाएर समितिले एकचोटि अन्तर्क्रिया पनि गरौँ र यो छानबिन समिति पनि गठन गरौँ। र अध्यक्षज्यू, यहाँ धेरै नेताहरू चाहिने कर्मचारीलाई हाल्छन् खाल्टोमा, हेर्नुहोस्, बस्नु होला तपाईँ, यसमा बस्नु होला तपाईँ। धेरै मान्छेले बदमासी गर्छ, ठुला ठुला मान्छेहरूले फस्ने भनेको सानै मान्छे हुन् त्यहाँ। किनभने तपाईँ यसमा हात नहाल्नुहोस्। तपाईँले अघि जुन चाहिने आफ्नो धारणा राख्ने बेलामा यो आवश्यक छैन भन्नुभएको छ, यसलाई यही ठाउँमा रोक्नको लागि म जोरदार माग गर्छु। धन्यवाद।